मध्यपूर्वको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य अस्थिर बन्दै गएका कारण निर्माण व्यवसाय धराशयी बनेको निर्माण व्यवसायीहरूले गुनासो गरेका छन्। बागमती प्रदेश निर्माण व्यवसायी महासंघले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको प्रत्यक्ष असरले पूर्वाधार क्षेत्रमा आएको सुनामीको संज्ञा दिँदै तत्काल ठोस नीतिगत हस्तक्षेप नगरे मुलुकको समग्र अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने बताएका हुन्। निर्माण कार्यमा व्यापक रूपमा प्रयोग हुने इन्धन महँगो हुँदा परियोजनाहरू सञ्चालन गर्न कठिन हुँदै गएको बताइएको छ। त्यससँगै बिटुमिन, सिमेन्ट, फलामे डन्डी लगायतका निर्माण सामग्रीमा पनि निरन्तर मूल्य वृद्धि भइरहेको बताउँदै बजारमा आवश्यक परिमाणमा सामग्री उपलब्ध नहुँदा धेरै आयोजना प्रभावित भएको निर्माण व्यवसायीको गुनासो छ।
पेट्रोलियम पदार्थको भाउ बढेपछि त्यसमा ढुवानी बढ्ने नै भयो। त्यसो हुँदा सबै निर्माण सामग्रीहरूको भाउ चाहिँ यसरी चाहिँ आकाशित रूपमा बढेको छ। यसरी सबै चाहिँ आकाशित रूपमा बढ्दै गइसकेपछि हामी निर्माण व्यवसायीहरूले चाहिँ हिजो दर रेट जुन चाहिँ हामीले कोट गरेको दर रेटमा काम गर्न नसक्ने स्थितिमा हामी भयौँ र राष्ट्र ब्याङ्कको जुन मूल्य वृद्धि इन्डेक्स छ त्यो पनि 12 महिनाभन्दा बढीको चाहिँ जुन कन्ट्र्याक्टहरूमा चाहिँ राष्ट्र ब्याङ्कको मूल्य वृद्धिको जुन सूचना दिन्छ त्यो पनि एकदमै न्यून छ। त्यसो हुँदाखेरि हामी अहिले मार्केटमा भ्यालु चाहिँ तपाईँको 74-75% वृद्धि हुने र चाहिँ राष्ट्र ब्याङ्कको सूचकाङ्क अनुसार चाहिँ मूल्य वृद्धिको जुन समायोजन छ त्यो एकदमै कम हुने र त्यो चाहिँ 12 महिनाभन्दा कमको साना ठेक्काहरूमा त्यो फेरि नहुने। त्यो कारणले गर्दा हामी चाहिँ निर्माण व्यवसायहरू साइडमा गएर कामै गर्न नसक्ने स्थितिमा भयौँ।
अहिले यो पिक सिजनमा जुन अत्याधिक मूल्य वृद्धि जुन भएको छ, यसको चाहिँ मूल्य समायोजन राज्यले गरिदियो भने कमसेकम चाहिँ व्यवसाय पनि टिक्ने, कामदारहरूले चाहिँ रोजगारी पनि पाउने र राज्यले पनि एउटा करको सङ्कलन गरेर एउटा राज्यले पनि आफ्नो निश्चित उद्देश्य प्राप्ति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन बागमती प्रदेश सरकारले केन्द्रीय सरकारलाई पनि झकझकाओस् र बागमती प्रदेश अन्तर्गतको 13 जिल्लामा जुन निर्माण व्यवसायहरूले काम गर्न सकिरहनु भएको छैन, उहाँहरूको पनि मूल्य समायोजन सहित म्याद थप गरी सहजीकरण गर्नुपर्छ भन्ने लाग्दछ।
निर्माण व्यवसायीहरूले प्रत्येक आयोजनामा मूल्य वृद्धि भए अनुरूप मूल्य समायोजन मार्गनिर्देशिका 2 तत्काल जारी गरेर सबै निर्माण व्यवसायीलाई धराशयी हुनबाट जोगाउन माग राख्दै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई ज्ञापन पत्र समेत बुझाएका छन्। गम्भीर परिस्थितिका कारण पूर्व निर्धारित समयमै योजना सम्पन्न गर्न नसकिने भएकोले बैंक ग्यारेन्टी, इन्सुरेन्स तथा थप क्षतिपूर्ति सहित म्याद थपको माग गरेका हुन्। त्यसो त मुख्यमन्त्री बानियाले समय अवधि थप्ने अथवा कुनै उपाय अपनाएर मूल्य वृद्धि गरिदिने कुरामा बागमती प्रदेश सरकारले संवेदनशील ढङ्गले हेरेर तदारुकता देखाउने प्रतिबद्धता जनाए।
यो जसरी अकल्पनीय चाहिँ नसोचेको किसिमको यो चाहिँ के छ भने अब जुन मध्यपूर्वमा जुन किसिमको एउटा चाहिँ युद्धको कारणले अस्वाभाविक मूल्यवृद्धि भएको जग जाहेर छ सबैलाई, त्यो कुरा सरकारलाई पनि बागमती प्रदेश सरकारलाई पनि थाहा छ र यसलाई चाहिँ अस्वाभाविक सामान्य मूल्यवृद्धि नभएर असामान्य मूल्यवृद्धि भएको कारणले गर्दा यसलाई चाहिँ समय केही एक्सटेन्सन गर्ने वा अब समयमा काम सिद्धाउनलाई त्यसलाई चाहिँ के छ भने केही अब चाहिँ त्यो मूल्यवृद्धिलाई हेरेर के गर्न सकिन्छ त्यो चाहिँ बागमती प्रदेश सरकारले आफ्नो मातहतका योजनाहरूमा त्यसलाई चाहिँ केही गर्न सकिने कुरालाई चाहिँ हामी चाँडै नै एउटा निर्णय गर्ने कुरामा लाग्छौँ।
सरकारले समयमै आवश्यक निर्णय नलिए निर्माण उद्योग पूर्ण रूपमा धराशयी हुने र त्यसले समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने निर्माण व्यवसायीहरू बताउँछन्। पूर्वाधार विकासमा देखिएको यो सङ्कटले विकास परियोजनाहरूको भविष्य मात्र होइन, देशको आर्थिक स्थायित्वमै प्रश्न उठाउने सङ्केत देखिएको उनीहरूको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।